म मेरो। अनि आज चाहिँ हाम्रो हिले समाजको है, के अरे दिदी, मलाई भन आएन।
हिलेकै हो नि त।
हिले गाउँको चाहिँ छ्या, कट गर्नु त। यो मामा गाउँको अब है सेउकी खाने। अनि सो हामी चाहिँ यहाँ सबै आएको छु अनि रमाइलो गर्दैछु। के कस्तो लाग्छ हेरिदिनु होला। अनि मामा त्योहरू हेर्नु होला है साथीहरू। गाइस, यो चाहिँ हामी अब लङ्कु समाज घरमा छु अहिले चाहिँ। नमस्ते। हाम्रो फुपूहरू, बाजेहरू यता आइराख्नुपर्छ। बाज्यू, बाज्यू, नमस्ते। देखाएँ देखाएँ नि मैले बाजेलाई। हाम्रो बज्यैहरू हेर्छ नि सबैजना है, दिदीहरू पनि हेर्छ। हेलो हेलो, ह्याप्पी लोसार। लोसार सकिसके पनि यहाँ चाहिँ खानाको व्यवस्था छ। यता चाहिँ बोजूहरू। ल, हाम्रो सबैजना साथीहरू। हजुर, कोही आउँदैछ। हँ? को मामा? टिकटक देख्नुहुन्छ? को? तपाईँ बोल्नु न, हाम्रो हिले गाउँ बोल्नु न।
जान्दैन मैले त।
नमस्ते। हाम्रो लजाएर होइन।
मामालाई बोल्नु भन, मामा।
मामा, यहाँ आउनु। ल। कस्तो लजाउने के मामा?
चिनेन होला नि। चिनेन। दारीको काशी। काशी।
बाटोमा फस्यो कि है? गाइस, हामी चाहिँ खाना खाजा खाइसक्यो। अनि अब के गर्छु यहाँ हेर्नु होला। राम्रो त खालको खालको मेकअप छ। के अरे? पार्लर जाँदा माइजू भान्जी चाहिँ अब यहाँ रेडी रेडी खाना खाइसक्यो नाच्नलाई है। हेर्नुहोस् होला गाइस।
हो, त्यसरी बोल्न।
बाजे। यहाँ चाहिँ सबैजना।
के भयो, मिठो भएन? बाजेले, बाउले त चिन्दै चिनेन।
गरेँ मैले हाम्रो फुपू र बाजेको है।
ल हाई गाइस, ल मैले गरिसक्यो भिडियो। के भन्छ अरे, तपाईँले चाहिँ कट गरेर गर्नु है।
ल ल, म एडिट गरिहाल्छु। हाई गाइस, हामी चाहिँ आज हाम्रो मामा है, मामा।
मामा गाउँ।
मामा गाउँको भोज खान आएको। सो हामी कति अहिले चाहिँ यहाँ चाहिँ तिनजना, अरू चाहिँ भित्र सबैजना। सो गाइस, हेर्नु होला, इन्जोय गर्नु होला।
ल बोल्नु छिटो ठुलो है।
बोल्नु न, हाम्रो यहाँ हुनुहुन्छ मेरो ठुलो फुपू, ठुलो माइजू अनि
हाई।
हेलो। बोल्नु न, म भ्लग बनाउँदैछु।
म त जान्दैन कि।
Welcome to my vlog, मेरो फुपू।
धन्यवाद ईश्वरी गुरुङ।
अनि आज यहाँ आएर कस्तो फिल भएको छ हजुरलाई?
मेरो प्यारी भान्जी। एकदम रमाइलो, खुसी।
अनि
मलाई फुपू परेको आउँदा त।
Hello, hello.
Late Losar party हाम्रो। नमस्ते सबैजना।
म चाहिँ फेरि पुरा र भिडियो बनाउने खाले हो कि मान्छे चाहिँ फेरि। ल, हेलो नानी।
अब सबैजनालाई भेट्यो है, खुसी लाग्यो, तर को हो भने चाहिँ चिनेन।
सब्सक्राइब गरिदिनु होला सबै।
ओके, राम्री राम्री नानीहरू है, हेरेर इन्जोय गर्नु होला।
ल, हाम्रो खिचिदिनु न दिदी।
विशेष गरेर त पुस 15को लागि हो, तर पुस 15मा हामी विभिन्न समाजमा आबद्ध रहेको हुँदा पुस 15को बेलामा ठ्याक्कै हामीले त्यो सबै कुरालाई मिलाउन नसक्ने भएको हुँदाखेरि हामीले यो समय मिलाएर माघको 10 गते हाम्रो यो खाजा खाने भेटघाट गर्ने कार्यक्रमको त्यो आयोजना भएको छ, जुन विशेषमा चाहिँ पुस 15कै दिनलाई मध्यनजर गरेर हो है हजुर। त्यसो भएको हुँदा आज यो पुस 15 खाजा खाने हाम्रो गाउँघरतिर चाहिँ पुर्गे जाऊ भन्थ्यो के अरे होइन, त्यो पुर्गे खाने कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण हिले गाउँवासी, बाबा आमा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी, हाम्रो इष्टमित्र कुटुम्बहरू सम्पूर्ण उपस्थित तपाईँ सम्पूर्णमा हिले समाजको तर्फबाट, सम्पूर्ण हिले समाजको तर्फबाट हार्दिक हार्दिक अभिवादन, नमस्कार र छाँगालो भन्न चाहन्छु। र म बिस्तारै अब समयलाई चाहिँ एकदमै मध्यनजर राख्दै कति पनि विलम्ब नगरिकन कार्यक्रम अगाडि बढाउन तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूबाट अनुमति लिँदै म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। जसअनुसार हाम्रो के हुने गर्छ त भन्दाखेरि प्रक्रियागत रूपमा चाहिँ जुनसुकै कार्यक्रमलाई पनि व्यवस्थित, अनुशासित र भव्य रूपले सञ्चालन गर्नको लागि कार्यक्रमलाई चाहिँ कार्यक्रमको चाहिँ सभा प्रमुखको आवश्यकता पर्ने गर्दछ। जुन सभाको हाम्रो समाजका वरिष्ठ उपाध्यक्ष श्री बेलप्रसाद गुरुङज्यूलाई पनि म मञ्चमा आएर आफ्नो आसन ग्रहण दिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो हिले समाजका वयोवृद्ध हाम्रा वृद्ध ज्येष्ठ नागरिक हाम्रो गाउँले मामा मीरबहादुर गुरुङज्यू जो सम्भवतः करिब करिब 100 वर्षको आसपासमा हुनुहुन्छ है, उहाँ हामीसँग अझै पनि जीवित रहनु भएर हामीसँग सरोकार गर्न पाइरहनु भएको खुसीमा उहाँलाई पनि यो कार्यक्रमको सभा के अरे मतलब रौनक बढाउनको लागि, अझै राम्रो बनाउनको लागि उहाँलाई पनि म यहाँ मञ्चमा अतिथिको रूपमा आसन के अरे उपस्थित भई आसन ग्रहण गरिदिनु हुन मीरबहादुर गुरुङज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। जुन तरकारीको रूपमा, जुन मासुको रूपमा भेडाको साग, सिँगै भेडाको साग उपहार दिनुहुने हाम्रा काका र हिले समाजको ज्वाइँ सुबेदार मेजर तेजबहादुर गुरुङज्यूलाई पनि यस कार्यक्रमको आसनमा आएर बसिदिन आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उहाँको परिवारलाई उहाँले दिनुभएको ठुलो दानको चाहिँ हामीले चाहिँ सम्मान गर्दै उहाँको परिवारमा सधैँ शान्ति, दीर्घ के अरे निरोगी, दीर्घ रोग के अरे रोग नलाग्ने किसिमको जो आरोग्यताले चाहिँ बास गरोस्, उहाँको परिवारमा सधैँ समृद्धि छाओस् भन्दै उहाँलाई पनि यस कार्यक्रममा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सुबेदार हेमबहादुर गुरुङज्यू जो पदमपुर निवासी हुनुहुन्छ, उहाँले हाम्रो यस समाजलाई चाहिँ रु 10,000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि यस कार्यक्रममा को आसनमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै उहाँको परिवारको भने निर्जन गुरुङ,
बजे नमस्ते।
कृपया हल्ला कम गरिदिनु होला तपाईँ त्यो अगाडिको फ्लोरबाट चाहिँ।
हेलो हेलो जम्मै च्याउ बजे नै च्याउ बजे।
अब हामीसँग त्यति लामो ठुलो कार्यक्रम छैन, त्यसो हुँदाखेरि आजको यस कार्यक्रममा छोटो यस कार्यक्रमलाई स्वागत गरिदिनु हुन, स्वागत मन्तव्य दिनुहुन हाम्रो समाजका उपाध्यक्ष।
अब सोल्टी सोल्टिनाहरू, छोराछोरीहरू, भान्जा भान्जीहरू, धेरैभन्दा धेरै चिन्नु पनि हुँदैन, तैपनि आज भेटघाट भयो, चिन्ने मौका नै पायो र अगाडि यस्तै किसिमले फल्दै जाऊ, फुल्दै जाऊ, योभन्दा धेरै धेरै अर्को साल पनि भेट्न पाऊँ भन्ने पनि मलाई आशा छ। र अब अर्को टाइममा भयो, भाषण निकै लामो गर्ने थियो, आज समय पनि कम्ती छ, भाषण गर्न नि आउँदैन, माफ गर्नुहोला। र भन्दै अब धेरै कुरा नगरिकन यहीँ आएर मेरो सानो सानो अब मैले सकेको मद्दत भनौँ या जोसुकै भनौँ, हजुरहरूले यसो सानो सानो मद्दत गर्यो, त्यसमा अब क्षमा पाऊँ। धन्यवाद भन्दै मेरो
धन्यवाद हाम्रो सुब्दार मेजर काकालाई, मन्तव्यको लागि पनि धन्यवाद, हामीलाई सहयोग गरिदिनु हुने सहयोगको लागि पनि धन्यवाद। उहाँको परिवारमा सधैँ समृद्धिले छाओस्, सुख शान्ति मिलोस् है।
यो बाजेहरूले के गर्नु होला?
सम्मानित महानुभावहरूको परिवारमा सुख समृद्धि छाओस्, दीर्घायु होस्, आरोग्यताले बास गरोस्, रोग व्याधि नलागोस्, यही कामना गर्दछौँ हामी। र सुब्दार दलबहादुर गुरुङलाई पनि यसरी नै सम्झना। धन्यवाद। र यसरी नै हाम्रो आजको यस कार्यक्रमको सहयोगी चन्दादाता सुब्दार मेजर तेजबहादुर गुरुङज्यूलाई पनि दोसल्ला ओढाएर स्वागत गरिदिनु हुन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। ताली बजाउनु होला, ताली ताली। अब विशेष गरेर आज हाम्रो कार्यक्रम चाहिँ भेटघाट र खाजा प्रोगे खाने भन्ने भएको हुँदा यो औपचारिक कार्यक्रमलाई त्यति धेरै ठुलो महत्त्व नदिकन पनि हामी खाजा पानीमै रमाउँछौँ, नाच्छौँ, गाउँछौँ, सबै सबै भेला भएर खुसियाली मनाउँछौँ। त्यसो भएको हुनाले आजको यो औपचारिक कार्यक्रमलाई चाहिँ
ओइ यहाँ हेर्न सुषमा, कति माया लाग्दो ओइ बिचरा। अनि मासु र भात ल्याएर दिन्छु कि मैले अन गरिसकेँ। हेलो, हामी चाहिँ भातको लाइनमा छौँ।
त्यसलाई भनिदिन्छु है, त्यहाँ पैसा हाल्नु।
पानी।
See guys, हाम्रो खाना, पूर्णा दिदीको खाना, मेरो, यता अल्छीको अगाडि आयो त्यसकै है।
नाच्दैन।
मेरो बाजेको गाडी छ, त्यसमा जाने।
हल्ला गरेँ हिजो मैले।
हाम्रो मामाको डान्स खतरा।
पैसा चाहिँ हो।
पैसा लाउन जानु। पुरा नाच्न मन लाग्यो।
भाउजू, भिडियो राम्रो गरे।
Bye bye.
खोइ आयो।
यतिकै अहिले बाई बाई गरेको नि। यता हेर्नु।
बाई बाई।
ल यहाँ हेर्नु न।
जानु छ त हिली
ल आज कस्तो भयो? रमाइलो भयो कि भएन?
म त रसी लागेको मान्छे, के राम्रो देख्दैन।
राम्रो थियो क्या। ल पूर्णा दी, बाई बाई, राम्रोसँग जानु।
Bye bye, bye bye.
कस्तो भयो आज?
काम गर्ने मान्छे राम्रो।
पूर्णा दिदीको छोरी।
सबैले।
धान्दै सकेको छैन।
ल बाई बाई सबैजनालाई। Hello, bye bye bye. Hello, राम्रोसँग जानु। Bye bye. Okay guys, हामी चाहिँ अब गएँ। Hello, bye bye. Okay guys, आजको भिडियो पनि यहीँसम्म हुन्छ। See you in the next video. Bye bye. Bye गरौँ न। मेरो हो क्या।